मरिसकेको चिज कहाँ आउँछ? भूत भएर मात्रै आउँछ, फर्किँदै फर्किँदैन। मरिसकेको चिज फर्कन्छ, त्यो त इलुजन भ्रम मात्रै नै हो।
अगाडि पनि आयोगहरू थिए र आयोगहरूमाथि हामीले कामका लागि दबाब दिएका हौँ, तर त्यसमा अहिले म जान चाहन्न। आयोगहरू सफल हुन सकेनन्, दुर्भाग्यको कुरा हो। के के आइपऱ्यो आयोगहरू जानुन्, तर सफल भएन। यो साह्रै नराम्रो कुरा भइथ्यो। यसपल्ट जुन आयोग निर्मित हुनेछ अथवा हुनेछन्, दुईटा आयोग टिआरसी सम्बन्धी र डिसापियर सम्बन्धी सफल हुनेछन् मैले विश्वास लिएको छु। अलिक ढिलो भयो, यस क्रममा पनि ढिलो भयो। दुई दुईटा छनौट समिति हामीले बनायौँ, ती छनौट समिति सफल भएनन्। किन सफल भएनन् त्यसको पनि बेग्लै कुरा होला, तर हामीले आफैले बनाएका छनौट समितिहरूलाई असफल हुन दिनु हुँदैन र छनौट समितिले निष्पक्ष ढङ्गले खोज्ने, सिफारिस गर्ने काम र यस सन्दर्भमा नियुक्तिको काम पनि यस कामको उद्देश्य, यसको मर्म, यससँग नेचर मिल्ने खालका व्यक्तिहरू, कमिटमेन्ट भएका व्यक्तिहरू र क्षमता भएका व्यक्तिहरू खोजेर यस कामको जिम्मा दिनुपर्छ र उहाँहरूलाई पुराका पुरा सहयोग सबैतिरबाट हुनुपर्दछ र सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। र सफल बनाउनका लागि प्रधानमन्त्रीको हैसियतमा म भन्न चाहन्छु, मेरो पुराका पुरा सकारात्मक क्रियाकलाप रहनेछ, व्यवहार रहनेछ। विगतमा नेपालले भोग्न नपर्ने अनावश्यक अनुचित हिंसा भोग्यो। एउटा कुरामा अलिकति शङ्का लाग्छ, अहिले पनि त्यस हिंसालाई फेरि ग्लोरिफाई गर्ने कुरा, त्यसमा छुट्टी मनाउने कुरा, बाजा बजाउने, धुमधाम गर्ने कुरा किन भइरहेको छ? हामी यो बेठिक भयो भनेर शान्ति प्रक्रियामा आएका छौँ, शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भन्दैछौँ। हामी देखिरहेका छौँ ती क्रियाकलापले मान्छेहरू भिक्टिम भएका छन् देशभरि, हजारौँको सङ्ख्यामा मान्छेहरूको पीडा छ, आँसु छ, हजारौँको सङ्ख्यामा ज्यान गयो, हजारौँ अङ्गभङ्ग भए, हजारौँले वैधव्य बिहोर्नु पर्यो, हजारौँ टुरा टुरी भए, अहिले पनि अपाङ्गताको स्थिति बिहोर्नु परिराखेको छ। एउटा क्रन्दन छ, पीडा छ, त्यसमा मलम लगाउनु पर्ने ठाउँमा अहिले फेरि हामी किन ग्लोरिफाई गरिराखेका छौँ? फेरि त्यसलाई के उधम गरेका थियौँ हामीले, राम्रो गरेका थियौँ हामीले, यही हो राम्रो। यस भ्रमबाट मुक्त हुनुपर्दछ। आफ्नै काम पनि हिजो बेठिक भयो भने हामीले बेठिक गरिएछ भनेर जनताका अगाडि आत्मआलोचक भएर पेश हुन सक्नुपर्छ। त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, असामयिक कुरा थियो, त्यसलाई सच्याउनु पर्दछ। र अब उपरान्त यस्तो नहुने कुराको अलिकति रिस उठ्यो भने फेरि फेरि जाउँ त, फेरि यस्तो खालको हुनु हुँदैन। यो कुनै चान्चुने कुरा होइन नि, यो ख्याल ख्यालमा भन्ने कुरा होइन। फेरि बिसाएका हौँ, छोडेका छैनौँ, यस्तो खालको कुरा। र शान्ति प्रक्रिया मलाई त्यसमा डर छ, विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए, सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो? कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो? अर्कै अर्कै कुरा हो त यो। शान्ति प्रक्रिया बेग्लै कुरा हो। कहाँ एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारवाही गरेछ सरकारले, अनि योसँग कहाँबाट कसरी जोडिन आयो भनेको। यस्तो कुराहरूमा अल्झिनु हुँदैन भन्छु म। र यस्ता कुराहरूबाट माथि उठेर हामी यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो, सर्वाधिक महत्त्वका साथ यस विषयलाई लिनु पर्यो। अहिले नेपालमा हामीले अगाडि बढाउनु पर्ने दुईटा कुरा छन्, एउटा शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, अर्कोतिर सुशासन र विकासको कामलाई अगाडि बढाउने।
मैले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति आफ्नो पार्टी बरु विभाजनको पीडाबाट गुज्रिन पर्छ भने पनि गुज्रोस्, तर शान्ति प्रक्रिया दुर्घटनामा चाहिँ नजाओस् भन्नको निम्ति धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौँ। म यति मात्रै स्मरण गराउन चाहन्छु यो कार्यक्रममा। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिराखेको छ, सदनमा बहस भइराखेको छ, थुप्रै थुप्रै कुराहरू छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौँ। कहिले प्राविधिक, मैले सुरुमा भने, कहिले प्राविधिक, कहिले कानुनी र कहिले राजनीतिक उतार चढावहरू जो देशमा हुन्छन् त्यसको कारणले डिले त भयो, तर यो डिले योसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन, त्यस्तो होइन। मैले जे कुरा भने यी कुराहरूमा चाहिँ राजनीतिक तहमा विमति चाहिँ होइन। त्यसै भएको हुनाले त चर्को राजनीतिक विमतिका बीचमा पनि झन्डै झन्डै राजनीतिक द्वन्द्व जस्तोको स्थितिमा पनि हामीले लामो समयदेखि बहसमा रहेको विधेयक संशोधनको कुरालाई सर्वसम्मत रूपले टुङ्ग्याउन सफल भयौँ। मैले अहिले फेरि भने, म अहिले फेरि राजनीतिक तहमा कुनै खालको तिक्तता यो विषयमा बढोस् भन्ने म चाहन्न, त्यसले फाइदा गर्दैन भन्ने छ मलाई। किन ढिलो भयो भन्नेमा मेरा आफ्ना त छन्, तर हामी अहिले राम्रो काम गरेका छौँ भने यस्तो बेलामा अब यो राम्रो कामलाई छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुर्याउन हामी सबै एक हुनुको कुनै विकल्प छैन। र मैले आफ्नो ठाउँबाट चाहिँ भिक्टिमहरूको सबै खाले यौन हिंसामा परेका महिलाहरूको पनि प्रतिनिधिमूलक मात्रै होइन, धेरैसँग मैले संवाद गरेको छु, उहाँहरूको पीडालाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। एकपटक त हाम्रो नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा एउटा ठुलै टिम, यौन हिंसा पीडित महिलाहरूको ठुलै टिम उहाँ र म सँगै बसेर पनि छलफल गरेका छौँ, उहाँहरूका कुरा सुनेका छौँ। हामी सुन्दा सुन्दै अलि बढी भावुक पनि हामी भएका थियौँ र त्यति बेला प्रधानमन्त्रीजीले यो विषयलाई हामी गम्भीर रूपले लिन्छौँ र तपाईँहरूलाई न्याय परिपूरणको व्यवस्था गर्छौँ भनेर हामीले, उहाँले पनि मैले पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यहाँदेखि हामी सबै खाले भिक्टिमहरूका कुरा हामीले सुनेका छौँ र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी कसैको विमति छैन। अब यो शान्ति प्रक्रिया चाहिँ ढिलो हुनुमा धेरै कारणहरू छन्। मैले त भनिहालेँ, केही टेक्निकल, केही पोलिटिकल, केही चाहिँ कानुनी भनेर। तर यसको इन्टरनेसनल आयामहरू पनि छन्, अन्तर्राष्ट्रिय आयामहरू पनि छन्। उतार चढावका बावजुद हामीले जे गरेका छौँ त्यो विश्वकै लागि पनि एउटा राम्रो रेफरेन्स हुने गरिकन शान्ति प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यसको रिकग्निसन होस् र यसको नेतृत्वकर्ताहरूलाई इन्टरनेसनल्ली एउटा राम्रो सम्मानको वातावरण होस् भन्ने पनि म चाहन्छु।
हामीले जे कुरा गरेका थियौँ त्यति बेलादेखि नै, किनकि म त एउटा अर्थ राजनीतिक विद्यार्थी पनि हुँ र एउटा लामो रुचि पनि देशको र क्षेत्रीय शक्ति सन्तुलन परिवर्तनमा रुचि पनि राख्छु। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रा केही गम्भीर संरचनात्मक समस्या अझै बाँकी छन्। जब शरीरमा रोग लाग्छ, भित्र रोग छ भने त बाहिर त खटिराको रूपमा, ज्वरोको रूपमा, अनेक रूपमा आइरहेको छ पटक पटक, त्यसलाई मलमपट्टि लगाएर झारफुक गरेर त ठिक हुँदैन। संरचनात्मक जुन रोग हो अथवा जुन क्यान्सर भएको कुन के तहको क्यान्सर त्यो भइसकेको छ भने तपाईँले जतिसुकै बाहिर झारफुक गरे पनि त्यो निको हुँदैन, झन् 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 बल्झिँदै जान्छ। त्यसैले नेपालको अर्थ राजनीति गम्भीर सङ्कटमा छ, त्यसको समाधान खोज्नुपर्छ। जे भनेका थियौँ त्यही अहिले भइरहेको छ। र एउटा पहिलो कुरो त दुई पटक निर्वाचन भयो, संविधान जारी भएपछि दुवै पटक सरकार एकचोटि त झन्डै दुई तिहाईको जस्तो पनि बन्यो, तर पूर्ण कार्यकाल त्यसले पुरै गरेन। किनकि यो चाहिँ मिश्रित खालको जुन संसदीय प्रणाली अपनायौँ त्यसले हुन्थ्यो त्यस्तै नै। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो अस्थिरता आउँछ। अस्थिरता भएपछि रोगको उपचार होइन कि झन् थप रोग थपिन्छ जुन भनेका थियौँ त्यही अहिले भइरहेछ। त्यो जे जति अहिले घटना छन् त्यसैको नै अभिव्यक्ति हो। र हामीले के लाग्छ भने नेपालमा हामीले ढिलो या छिटो, जति छिटो गर्छ उति राम्रो, एउटा राष्ट्रिय सहमति बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली केन्द्रमा, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रदेशमा र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद र प्रदेश सभा बनायौँ भने राष्ट्रपति र मुख्यमन्त्रीले विज्ञहरूबाट लिएर मन्त्री परिषद चलाउँछ र त्यसले चाहिँ राम्रो काम गर्छ, सुशासन कायम गर्छ, भ्रष्टाचार रोक्छ र छिटो विकास समृद्धि आउँछ। र पुनः समानुपातिक जुन व्यवस्थापिका र संसद हुन्छ, प्रदेश सभा हुन्छ, त्यसले चाहिँ राम्रो ऐन कानुनहरू बनाउँछ र सरकारलाई पनि नियमन र नियन्त्रणमा राख्छ। यो तरिका नै ठिक हुन्छ भन्ने कुरा फेरि पुष्टि भएको छ र हाम्रो पार्टीले त्यो विषयलाई नै एउटा मुख्य विषय बनाएर एउटा अभियानात्मक ढङ्गले जाने भन्ने हामीले सुरुवात गरेका छौँ। र अस्ति चैत 6 गते मात्रै नै हामीले सानै भए पनि काठमाडौँबाट त्यो अभियान सुरु गरेका छौँ। उयो टाउकाको ओखती नाइटोमा लाग्यो भन्ने हाम्रो उखान छ, रोग एकापट्टि लागेको छ अर्कोतिर त्यो उपचार गरेर हुन्छ। त्यसैले अब त्यो भूत भइसकेको राजतन्त्र जसले देशलाई चाहिँ हजारौँ वर्षसम्म चाहिँ बर्बादीमा राख्यो, संसारको सबभन्दा पिँधमा पुर्यायो, त्यसलाई बल्ल बल्ल जनताले यत्रो बलिदान गरेर हटाएका छन्। अब त्यसलाई फेरि फिर्ता गर्ने भने त्योभन्दा मूर्खता के हुन्छ? त्यो असम्भव कुरो हो, सम्भव पनि छैन, आउँदा पनि त्यो आउँदैन। अनावश्यक ढङ्गले हामीले जुन बहस अहिले भइरहेको छ त्यसलाई हामीले खारेज गर्नुपर्छ, पुरै खारेज गर्नुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै यसमा टेकेर अपूर्णतालाई पूर्णता दिने नै अबको कार्यभार हो। कुनै पनि बहानामा त्यो मृत मरिसकेको चिज कहाँ आउँछ? भूत भएर मात्रै आउँछ, फर्किँदै फर्किँदैन। मरिसकेको चिज फर्कन्छ, त्यो त इलुजन भ्रम मात्रै नै हो।
कालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्कटकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। चाँडै गठन हुने चरणमा रहेको दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुनुपर्ने सन्दर्भमा द्वन्द्व पीडित एवं मानव अधिकार समुदायको चिन्ता र चासो अवश्य सम्बोधन हुनेछ। सरकारले गठन गरेको छनौट समितिले पीडितका अधिकारलाई केन्द्रमा राखेर पारदर्शी ढङ्गले सक्षम र योग्य व्यक्तिलाई सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउनेछन्। सङ्कटकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौँ ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नि अनुकरणीय र मानक बन्न सकोस्। बृहत शान्ति सम्झौता अनुसार सङ्क्रमणकालीन न्याय दिलाएपछि नेपालले विश्वमाझ दीर्घकालीन शान्तिका मोडेल स्थापित गर्नेछ। यसले कतिपय द्वन्द्व मुलुकहरूले नेपालको शान्ति प्रक्रियाको मोडेल लागू गर्न पनि सक्नेछन् भन्ने विश्वास लिएको छु मैले।